र दर्शकवृन्द, तपाईँहरूले जुन स्वागत छ। विशेष आज हामी यहाँ तपाईँको खरबारी पत्थरजोडा भन्ने जग्गा आइपुगेको छ। यो एरिया तपाईँको खरबारी भनिन्छ, जुन चाहिँ न्युनेको तपाईँको 2 दिनदेखि तपाईँको न्युने चल्नु भएको थियो। आज तपाईँको 6 तारिक हो, आज साङ्गे थियो। र यो विषयमा अलिकति हामी यहाँ जानकारी लिने विषय हामी दाजु यहाँ सुनिल दाजु र दाजु तपाईँले जुन स्वागत छ र यो अलिकति न्युनेको विषयमा भनिदिनुहोस् न, आज जुन चाहिँ साङ्गेहरू हुनु भएको।
हजुर, धन्यवाद छ, तपाईँले मलाई यो बोल्नुको निम्ति दुई शब्द बोल्नुको निम्ति मौका दिनुभयो है। विशेष न्युने भन्नुपर्दाखेरि हामीले यो न्युने गर्दाखेरि हाम्रो मान्छेहरूमा यो जाँड रक्सी सुर्ती यो नराम्रो यो व्यभिचारहरू मान्छेमा यो भरिएको हुन्छ। र यो न्युने बस्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ हो, आज 108जना 110जना मान्छेहरू न्युनेमा बसेको हुन्छन्, तर 100मा 100 नै मान्छेहरू परिवर्तन हुँदैन।
हजुर हजुर
तर यो न्युनेमा बस्दा बस्दा मान्छे अभ्यासमा आएर चाहिँ के हुन्छ भने मान्छे आज यसपालि यो छोटो न्युनेमा आज 100जना न्युने बस्यो भनेपछि न्युनेपाहरू बस्नुभयो भनेपछि एकैजना परिवर्तन हुनुभयो भने पनि हामी यसमा खुसी छौँ।
हजुर, छोटो हजुर।
किनभने न्युनेमा चाहिँ तपाईँको विशेष महत्त्व के छ भने हामीले चाहिँ हामी मानवता मान्छेले चाहिँ यो नराम्रो व्यभिचारहरू गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, यही स्लोगनलाई लिएर हामीले यो न्युनेहरू गर्छौँ होइन।
न्युनेमा तपाईँको यही सिकाइन्छ होला नि कतिवटा कुराहरू
हजुर, न्युनेमा चाहिँ विशेष कुरा यही हो कि हजुर धर्म कसरी गर्नुपर्छ र धर्मभित्र बसेपछि मान्छेले चाहिँ झुटो बोल्न भएन होइन, जाँड रक्सी यो सब खानु भएन।
धर्मको। हजुर।
हजुर
र सुन्नुहोस् न, यो जुन चाहिँ अब र्याम्बोजी आउनु भएको छ होइन, सुन्नु भएको, अब त्यो र्याम्बोजीको विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर। साङ्गे छिलिङ गुम्बामा उहाँले चाहिँ यो गुम्बा उहाँकै हातमा दिएको आज 4-5 वर्ष भयो है।
हजुर
अनि उहाँले चाहिँ तेन्जिङ मिमेको विषयमै बोल्नु पर्दाखेरि के हुन्छ भने दार्जिलिङमा उहाँको आफ्नै गुम्बा छ र उहाँले यो 108 छ्या प्रत्येक वर्ष उहाँको आफ्नै गुम्बामा राख्नुहुन्छ है। अन्त 108 छ्या भन्नाले तपाईँको एक छ्यामा 3 दिन हुन्छ भनेदेखि सोच्नुहोस् 108 छ्या उहाँले आफ्नै गुम्बामा गराउनुहुन्छ। र नेपाल, भुटान, भुटान होइन नेपाल, आसाम, दार्जिलिङ, डुवर्स, तराई यी सबै जग्गामा उहाँ चाहिँ न्युने विषयमा चाहिँ न्युनेहरूमा गर्दै हुनुहुन्छ, गोरुबथानदेखि लिएर यो सबै जग्गातिर।
त्यति बस्नु हुन्छ
सुन्नु पर्दैन होला
हुन्छ हुन्छ। र हाम्रो रेम्बोजीलाई तपाईँलाई जुन स्वागत छ। र रेम्बोजी अलिकति यो विषयमा भनिदिनुहोस् न, जुन चाहिँ अब तपाईँको आज युनियनहरू भयो होइन, हजुर, विषयमा अन्त अलिकति धर्मको विषयमा अलिकति भनिदिनुहोस् न।
न्युने। अब विशेष गरी यो न्युने चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला जुन तथागत सम्यक सम्बुद्धले
हजुर
बहुजन हिताय बहुजन सुखाय भनेर जुन प्रकार उहाँको शब्द वचन थियो, त्यो नि आज न्युनेले अब न्युने भन्ने शब्द चाहिँ बहुत भाषा हो र त्यो चाहिँ अब नेपालीमा चाहिँ एकदम कठोर तप गरेर हामीले साधन गर्ने विषय शब्द हो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के हामीले गर्नुपर्छ भन्दा सबभन्दा पहिला भगवान् तथागत बुद्धले बताउनु भएको छ आर्य सत्यको जुन मूल मार्गहरू छ, सबैभन्दा पहिला पञ्चशील कुराहरू आउँछ। र यसमा सबभन्दा पहिला एक नम्बरमा हत्या हिंसा नगर्ने। अरू बेला अब हाम्रो जीवनकालमा अब हामी हत्या हिंसा भइ नै बसेको हुन्छ, जस्तै अब घाँस काट्नु, आगो फुक्नु होइन, बडाकुडा गर्नु, कति मुला गर्दा हत्या किरा फटेर मर्छ।
हजुर
र आजको दिनमा चाहिँ न्युने मौन व्रतमा चाहिँ हत्या हिंसा नगर्ने भनेर अरूको ज्यान बचाउने एक नम्बरमा।
हजुर
दोस्रो नम्बरमा अरू समयमा हामी व्यापार गर्दा यताउति लेनदेन गर्दा व्यापार नाफा नोक्सान हाम्रो भइ नै बसेको हुन्छ होइन, चोरी चक्कर।
हजुर
र यस न्युने मौन व्रतमा कसैले पनि एक आपसको सियोको धागोसम्म पनि चोर्नु नपाउने, लानु नपाउने, चोरी हामी गर्दिनँ भनेर सँगसँगै कसम खाएर बस्ने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा छ व्यभिचारी भन्छ। जति पनि आज यो संसारमा लडाइँ झगडा काट मार थाना कचेरी जुन प्रकारको हुन्छ बेसी गरी व्यभिचारले हुन्छ।
हजुर हजुर
जति पनि अब श्रीमानलाई छक्काएर श्रीमती अर्को श्रीमानसँग घुम्छ, आफ्नो श्रीमान श्रीमतीलाई ढाँटेर अर्को श्रीमती, यस्तो प्रकारको व्यवहारहरू चाहिँ छ।
हजुर
न्युने मौन व्रतभित्र सबैले यो व्यवहारलाई त्यागेर चाहिँ सबैले ब्रह्मचर्य शील पालन गरेर बस्नुपर्ने तेस्रो नम्बरमा। र चौथो नम्बरमा छ झुट्टा बोल्न नहुने। अरू बेला अब हामी बिहानदेखि बेलुका समय एक आपसमा ढाँट्ने छक्याउने होइन, त्यस्तो प्रकारको जिस्किएर ढाँट्ने यस्तो छलकपट गर्ने हुन्छ। र त्यो महान पाप हुनाले चाहिँ आजको दिनमा कुनै प्रकारको म असत्य झुट्टा बोल्दिनँ, सत्य जप सत्य मन्त्र पाठ पूजा गरेर बस्छु भन्ने चौथो नम्बरमा। पाँचौँ नम्बरमा जति पनि आज गाउँ सहर बजारदेखि पक्ला पक्लेको जन्म देख्नु पाइबसेको छ र मद मदिरा बेसी, त्यो कारण के भन्दाखेरि चाहिँ पूर्व जन्ममा बेसी मद मदिरा सेवन गरेको कर्मले गर्दाखेरि पक्ला पक्ले जन्म लिन्छ। र त्यो पक्ला पक्ले जन्म रोक्नु लागि चाहिँ आज म कुनै प्रकारको मद मदिरा सुर्ती खैनी बेडी तमाकु जर्दादेखि कुनै पनि म सेवन गर्दिनँ भनेर चाहिँ बुद्धको जो पञ्चशीलमा।
हजुर
र यसमा अब माछा मासु भयो, लसुन प्याजहरू भयो,
हजुर हजुर
कुनै पनि म सेवन गर्दिनँ भनेको छु। र यो पाँचवटा शीललाई अब सपोर्टको लागि चाहिँ फेरि अरू पनि चारवटा शील छ, तिनवटा शील छ। जस्तै कि अरू बेला जस्तो हामी त्यसले त्यसले खाना भोजन खान नपाउने, 12 बजीको बादमा कुनै अन्न खान नपाउने
हजुर हजुर
छैटौँ नम्बरमा। सातौँ नम्बरमा यो मौन व्रतको समय कुनै प्रकारको उच्च एक हातभन्दा उच्च पलङमा चौकीमा बस्नु नपाउने, भुइँमै बस्नुपर्ने, भुइँमा सुत्नुपर्ने सातौँ नम्बरमा छ।
हजुर
र आठौँ नम्बरमा अरू बेला जस्तो गीत गाउनु नहुने, नाचगान गर्नु नहुने, शरीरमा नाना प्रकारको महिलाहरूले सिँगारपटारहरू लिपस्टिक क्रिम पाउडर केही लाउनु नपाउने, सुकुता सेन्डल केही लाउनु नपाउने, फुलमाला लाउनु नपाउने र गरी नाचगान गर्नु नपाउने जम्मा यस्तो जम्मा आठवटा शीललाई चाहिँ अष्टशील भन्छ।
हजुर
त हामी यस गृहस्थीको लागि कि मुक्तिको मार्गको लागि सबैले हामी यो अष्टशील भनेको चाहिँ सिर्फ बुद्धिस्टले मात्रै लागु होइन, यो हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, जुनै धर्मले पनि पालन यस कुराहरू चाहिँ यस भन्छ चाहिँ पञ्चशील अष्टशीलको पालन गरेर बस्ने।
हजुर
र जति पनि अब संसारमा दुःख छ, नर्क प्रेत पशु असुर देवलोक, यस दुःख र डरदेखि मुक्त गर्न लागि चाहिँ हामी सदा दिन प्रार्थना मानि जपहरू गर्छौँ कि सदा दिन सधैँभरि उहाँलाई गर्नुपर्ने खास कारण चाहिँ सर्वप्राणी चाहिँ हाम्रो पूर्वजन्मको मातापिता हो भन्ने अब साबित छ।
हजुर हजुर
जस्तै कि अब हाम्रो 84 लाख जन्म जुनीमा कति आमाको कोखीमा जन्म लिइसकेको छ, त्यो आमा आज कहाँ गएर के भइबसेको छ, नर्कमा होला, कोही प्रेतमा होला, कोही पशुलोकमा होला, सर कोही मनुष्यलोकमै होला।
हजुर
उहाँहरू त आज स्वयं मौन व्रत गर्नु पनि सक्दैन, पूजा गर्नु पनि सक्दैन, सक्ने लायकको जन्म जीवन पनि उहाँको छैन। त भए तापनि कति फुर्सद पनि छैन। त्यस कारणले आज म उहाँको छोराछोरी हुन नाताले कि एउटा छ नि माता पिताको सेवा भन्ने के हो भनेको होइन, सबभन्दा पहिला हामीले आमा चिन्नुपर्छ, आमाको गुण स्मरण गर्नुपर्छ, आमाको गुण तिर्नुपर्छ भन्ने जुन विषयहरू छ, यसको लागि चाहिँ अब हामीले जपेर यहाँ बत्ती बाल्दा नि आमालाई सम्झेर, ढोग गर्दा नि आमालाई सम्झेर, माने मलम गर्दा नि आमालाई सम्झेर, यहाँ फलफुल चढाउँदा आमालाई सम्झेर प्रार्थना सदा दिन आफ्नो आमाले जुन प्रकार अहिले जन्मदिन आमाले हामीले पालन पोषण गरेर यस्तो ज्ञानी बुद्धिमानी संसार देख्न सक्ने बुझ्न सक्ने भविष्य चाहिँ हामीले लायक बनायो।
हजुर हजुर
प्रत्येक आमाको जीवनमा त्यो आमाले हामीले यस्तो सेवा पालन पोषण गरेको छ। त्यस कारणले त्यही आमा चाहिँ आज दुःखमा परेर छटपटी बसेको, त्यो खानु नपाए पिउनु नपाए त्यस्तो जन्म जीवन होला। त्यस कारणले आज म उहाँको लागि पनि म केही क्षणको लागि उहाँलाई स्मरण गर्छु भनेर हामीले ध्यान गर्नु, मानी गर्नु, बत्ती बाल्नु खास अर्थ चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष त्यो मात्रै नभएर अब आज हामी यस न्युने महन्स व्रतमा हामीले पालन गर्नुपर्ने खास कुरा, अरू बेला हामी ब्रह्मचर्य शीलमा हुँदैन, एक आपसमा धोका, एक आपसमा लडाइँ झगडा भइ नै बसेको हुन्छ, कुकर्महरू हाम्रो सञ्चय भइ नै बसेको हुन्छ र त्यो सबैले त्यागेर चाहिँ आज हामी सजन भएर सचेत भएर चाहिँ एउटा ब्रह्मचर्य शील पालन गरौँ भन्ने एउटा ध्यान र सँगसँगै बेसी कुकर्म हामी बेसी लतमा डुब्यौँ पऱ्यो भने चाहिँ भविष्यमा हाम्रो जुन अब नेपालीमा शब्दमा छ नि तेस्रो लिङ्गी भन्ने, तेस्रो लिङ्गी यो कुकर्म बेसी गर्नाले तेस्रो लिङ्ग जन्म लिन्छ।
हजुर हजुर हजुर
जो छोटाइ हुन्छ कोही गर्भमै, कोही जन्म भएको बित्तिकै दिनमा, हप्तामा, महिनामा, वर्षमा बितेको चाहिँ पहिला काटमार गरेको कर्मफल।
हजुर
त्यस कारणले आज म काटमार गर्दिनँ।
हजुर
जति पनि दरिद्र माग्नेको घराना कुलमा जन्मले खानु पिउनु पाएको छैन, त्यो चाहिँ बेसी चोरी चक्कर गरेको कर्मफलले त्यस्तो भएको थियो। त्यस कारणले आज म चोरी चक्कर गर्दिनँ। भगवान्ले मेरो भएको बरु चामल, पैसा, फल फुल, फुल धुप इत्यादि म चढाएर पुण्य सञ्चय गर्छु। र जति पनि आज पग्ला र पोली जन्म चाहिँ पहिला मत सेवन गरेको कर्म फल हो। त्यस कारणले चाहिँ आज म अरू बेला जे जस्तो भए पनि अब छोराको नाममा, कोही पार्टीको नाममा, कोही बाबुआमाको नाममा बिहे गेवा त्यस्तै मान्छेले सेवन गर्छ, तरै पनि सधैँभरि होइन र यस्तो समय समयमा यस्तो प्रकारले सेवन नगरिकन म पक्का एकदम शुद्ध ब्रह्मचर्य शील पालन गरेर बस्छु भन्ने जुन विचार चाहिँ बुद्धको यो छ।
हजुर। र गुरुजी तपाईँलाई एउटा प्रश्न छ, अहिलेसम्म तपाईँले न्युने कतिवटा गर्नुभएको छ होला न्युने
हजुर,
आजसम्म तपाईँले निर्णय कति गर्नुभएको छ,
अहिलेसम्म?
गर्नु मतलब आफैले कि अरूलाई कि
हजुर,
गराउनु भएको छ?
गर्नु भएको तपाईँले?
गर्नु भएको त अब अनगन्ती छ।
हजुर
नेपालदेखि लिएर यता कालिम्पोङदेखि लिएर सिक्किमदेखि लिएर आसामदेखि लिएर यता कलकत्तातिरदेखि लिएर सबै ठाउँमा प्राय सबै गरिसकेको छ।
हजुर हजुर। र सुन्नुहोस् न, जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ केस एउटा सुन्नुभएको होला सायद तपाईँले, यहाँ एउटा हाम्रो गोर्खेको चेली जुन चाहिँ हत्या भएको छ होइन, 17 वर्षको छोरीलाई जिनी विश्वकर्मा भनिन्छ उसलाई होइन, यो विषयमा अलिकति तपाईँकोबाट अलिकति यो यसको लागि भनिदिनुहोस् न।
हजुर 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 हो। अब यो विषयमा चाहिँ अब हामीले निर्णय गरेको चाहिँ यो होइन, बुद्धको जुन जसले चाहिँ बुद्धको पञ्चशील पालन गर्यो भने चाहिँ यस्तो घटना हुन सक्दैन कि भगवान बुद्धले जुन बताएको पञ्चमार्ग छ पञ्चशील, यसमा सबभन्दा हत्या आउँछ।
हजुर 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 हजुर
हत्या नगर्ने पछि हत्याको कुरा आएन।
हजुर
जुन दोस्रो नम्बरमा चोरी गर्नु हुँदैन, चोरी नगरेपछि लडाइँ झगडा काटमार्को कुरा आएन। तेस्रो नम्बरमा त्यही भ्याभिचारी शारीरिक जुन आज संसारमा बलात्कार भएर जुन चेलीहरू होइन यस्तो प्रकारको उहाँको बिना कलमा होइन यस्तो प्रकारको उहाँले ज्यान गुमाउनु परेको छ।
हजुर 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 हजुर
यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको बुद्धको वचन पालन नगर्नाले यस्तो प्रकारको आएको र सबैले बुद्धको पालन गर्ने भएर मदमदिरा सेवन नगर्ने यस्तो भए, झुट्टा नबोल्ने भए त हामीले सायद अहिले पुलिसको, चौकीको, थानाको, कोर्टको, वकिलको दरकार पर्ने थिएन होला। तर हामी यो सबै हामी यहाँदेखि मुक्त नभए यस रात दिन यस कर्ममै डुबिबसेकोलाई चाहिँ हामीले पुलिस चाहियो, कानुन चाहियो, चौकी चाहियो, थाना चाहियो, वकिल चाहियो, कोर्टको अर्थ यो हो। र त्यस कारणले बौद्ध धर्म अनुसारमा चाहिँ यस्तो चाहिँ एकदमै नराम्रो हो। त्यस कारणले चाहिँ बुद्धको वचन सबैले पालन गर्यो भने चाहिँ बुद्धको वचन चाहिँ सिर्फ बौद्धको लागि मात्रै होइन, जुनै जातिलाई नै यो कुरा चाहिँ पालन गर्यो भने सबको हित भएर जान्छ। मुस्लिम होस् या क्रिस्चियन होस् या हिन्दू होस् या जुनै जातले पनि बुद्धको वचन पालन गर्यो भने चाहिँ उहाँको जीवन नै सफल भएर जान्छ। एक नम्बरमा हत्या हुँदैन, दुई नम्बरमा चोरी हुँदैन, तेस्रो नम्बरमा मतमदिरा हुँदैन, बलात्कार हुँदैन, शारीरिक जुन प्रकारको त्यसो कुकर्महरू हुँदैन, झुट्टा नबोल्ने, त्यस्तो भएपछि जीवन चाहिँ सफल भएर जान्छ। जहीँ पनि अहिले हामी धर्म क्षेत्र मात्रै नभएर प्रशासनिक शासनतिर पनि अब केही काम गरेर चाहिँ पहिला हाम्रो थानाको सफाइ, अब उहाँको डकुमेन्ट खोज्छ, उसको जीवनको रेकर्ड के छ पहिला सोध्छ होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ हामी यसको पञ्चशील पानी यस्तो हामी बस्यौँ भने कसैको छोरी चेलीलाई होइन, कसैको अब जान परिवारलाई आँखा तर्ने हेर्ने होइन, त्यस्तो प्रकारको सिलै हुँदैन। त्यस कारणले चाहिँ आज यही बुद्धको वचन पालन नगर्दा चाहिँ जीवन संसारमा यस्तो प्रकारको रात दिन घटना घटिबसेको छ। रात दिन टिभीमा फेसबुकमा आएपछि मैले हिजो अस्ति मात्रै देखेको फेसबुकमा नि गोरुबथानकै होइन, यो गोरुबथानमा नि
ए हजुर हजुर। ओर्लाबारी ओर्लाबारी।
यस्तो सुन्दा नजिकै लाग्यो मलाई त नि।
हजुर
ओ अब म पनि त्यहाँ पूजा जाँदैछ, कुनै प्रकारको काण्डले यस्तो पो हुन्छ कि मलाई मनमा सङ्कट लाग्यो कि।
हजुर
र यस्तो त्यो चाहिँ सबै के भयो कारण, यही कारण जब बुद्धको शिक्षा नभएपछि मान्छे यस्तै नै हुन्छ। त्यसले अब हामीले कसरी सम्हाल्ने र कसरी के भन्ने अब होइन, यसकै कुरा छ।
हुन्छ गुरु।